सबैलाई नमस्कार छ। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले आफ्नो नेतृत्वमा यही वैशाख 15 गतेदेखि वैशाख 22 गतेसम्मलाई ताप्लेजुङको पर्यटकीय क्षेत्रहरू चाहिँ त्यस चाहिँ को भ्रमण गराउनको निम्ति र यहाँको पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने उद्देश्यले, पर्यटकीय गन्तव्यहरूलाई चाहिँ उजागर गर्ने उद्देश्यले धरान हुँदै काठमाडौँ धरान, धनकुटा, बसन्तपुर, चौकी, मङ्गलबारे, गुफा पोखरी, साँगु, फुङलिङ हुँदै फक्ताङलुङ गाउँपालिकाको ओलाङचुङगोला, टिप्ताला भञ्जयाङ, जो नेपाल र चिनको सीमा क्षेत्र छ, त्यो क्षेत्र सिन्जेमा ताल र चाहिँ एउटा प्रसिद्ध पर्यटकीय स्थल चाहिँ पाथिभरा मुकुमलुङ क्षेत्रको भ्रमण गर्ने गरी एउटा विशाल एउटा ठुलो एउटा भ्रमण टोली को नेतृत्व गरेर हाम्रो जिल्लामा आउँदैछ। र विभिन्न क्षेत्रका मान्छेहरू खास गरी पर्यटन क्षेत्रको प्रति चुस्त चासो राख्ने, रुचि राख्ने र ताप्लेजुङलाई माया गर्ने, ताप्लेजुङलाई प्रवर्धन गर्ने उद्देश्यले एउटा उद्देश्य, पवित्र एउटा उद्देश्य लिएर यो टोली आउँदैछ। र यसको प्रवेश एउटा मार्गको रूपमा रहेको मैवाखोला गाउँपालिका, जहाँ बसन्त गुफा पोखरी हामीले पार गरेर हामीले मिल्के जलजले क्षेत्रमा हामी प्रवेश गर्छौँ, जहाँ गुराँसहरूको राजधानी क्षेत्र छ। र गुराँसहरूको राजधानी क्षेत्र भएको हिसाबले मिल्के जलजले क्षेत्र एउटा अत्यन्तै एउटा चाहिँ महत्त्वपूर्ण एउटा जैविक विविधताले भरिपूर्ण प्राकृतिक एउटा मनोरम क्षेत्र हो। र यो क्षेत्रमा 32 प्रजातिको गुराँसहरूमध्ये, नेपालमा पाइने 32 प्रजातिको गुराँसहरूमध्ये करिब 28 प्रजातिको गुराँसहरू यो क्षेत्रमा पाइन्छ, रेड पान्डा पनि पाइन्छ। र यहाँको एउटा विविधता, यहाँको स्थानीय हाम्रो परम्परागत हाम्रा सांस्कृतिक चाहिँ वेशभूषा, हाम्रो चाहिँ रैथाने कला, साहित्य, संस्कृति र पहिचानहरूको बारेमा पनि अध्ययन गर्न पाइन्छ, अवलोकन गर्न पाइन्छ। र यहाँको एउटा प्राकृतिक, यहाँ भइरहेको चाहिँ सुन्दरताहरूको पनि चाहिँ एउटा दृश्यावलोकन गर्न पाइन्छ। यो क्षेत्रमा आउने सम्पूर्ण यो चाहिँ पर्यटन प्रवर्धनको लागि आउनुहुने पाहुनाहरूलाई मैवाखोला गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो क्षेत्र एउटा प्रशस्त सम्भावना भएको क्षेत्र भए पनि राज्यको चाहिँ एउटा नजरबाट अत्यन्तै अपहेलित र चाहिँ एउटा उपेक्षित क्षेत्र हो। र अहिले पनि पूर्वाधारको हिसाबले यो क्षेत्रमा चाहिँ सडक चाहिँ अहिले अस्तव्यस्त छ। मुख्य गरी अब पर्यटकहरूलाई आउनको निम्ति चाहिँ राज्यले एउटा यो क्षेत्रमा नजर लाउनुपर्छ, यो क्षेत्रमा एउटा समान ढङ्गले एउटा व्यवहार गर्नुपर्छ। र यो अहिले बसन्तपुर गुफा, त्यस पछाडि साँगु, ढुङ्गे साँगु दोभान सडक जो 65 किलोमिटर सडक छ, यो अहिले चाहिँ यो कच्ची सडक छ। यो सडकको चाहिँ ट्र्याक ओपन भएको भनेको झन्डै करिब 65, 67, 68 सालदेखि हो। तर आजसम्मको दिनसम्म पनि यो क्षेत्र, यो सडक चाहिँ अस्तव्यस्त छ, कालोपत्रे हुन सकेको छैन, राज्यले प्राथमिकतामा राखेको छैन। र यसलाई चाहिँ हामीले एउटा कालोपत्रे गर्न सक्यौँ भने र यसलाई चाहिँ एउटा चाहिँ हामीले यो क्षेत्र सडकमा अलिकति राम्रोसँगले बनाउन सक्यौँ भने वर्षेनी चाहिँ हजारौँ चाहिँ पर्यटकहरू, लाखौँ पर्यटकहरू चाहिँ हामीले ल्याएर भित्राउन सक्छौँ। र यो ताप्लेजुङको एउटा महत्त्वपूर्ण एउटा प्रवेशद्वार, ताप्लेजुङमा आउने पर्यटकहरूको लागि एउटा प्रवेशद्वार र एउटा गन्तव्य हुनेछ। यहाँको अहिले यो क्षेत्रमा यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि विभिन्न विपत्तिहरू आइरहेको छ। त्यसैले जलवायु परिवर्तनको क्षेत्रमा, वातावरणको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा अन्तर्राष्ट्रिय सरकारी, गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले पनि यो क्षेत्रमा चाहिँ अब ध्यान दिनुपर्छ, आवश्यक नीति र योजनाहरू बनाउँदाखेरि भन्ने लाग्छ। र प्रशस्त सम्भावना बोकेको यहाँको रैथाने उत्पादनको हरूको चाहिँ हामीले यहाँनिर स्वाद दिन सक्छौँ र एउटा यो लुकेको क्षेत्र छ, यसलाई प्रवर्धन गर्नको निम्ति, यसलाई देश विदेशमा प्रचार गर्नको निम्ति मैयाखोला गाउँपालिका सदैव चाहिँ सबै पक्षसँग सहकार्य गर्न तत्पर छ। र यस सन्दर्भमा ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले जुन खालको यो एउटा ऐतिहासिक र एउटा अत्यन्तै गौरवपूर्ण यो अभियानको नेतृत्व गरेको प्रति ताप्लेजुङ काठमाडौँ सरोकार केन्द्रप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।